त्यसकारण मतलब चाहिँ विद्यार्थी राजनीति हुँदै यहाँसम्म आउँदाखेरि मैले गरेका धेरै अनुभवहरू छन्, धेरै कुराहरू छन्। म उमेरले अलिकति युवा भए तापनि आन्दोलनले मलाई चाहिँ परिपक्व बनाएको छ।
अघिल्लो सालको सरकारले सङ्घीयताकै पहिलो सरकार र त्यसपछि दोस्रो चरणको निर्वाचनमा तपाईँहरू दोस्रो जनप्रतिनिधिका रूपमा प्रस्तुत हुनुभएको छ।
युवाले यो समाजको नेतृत्व गर्नका लागि अथवा सकारात्मक रूपमा अगाडि बढ्नका लागि मुख्य कुरा चिन्तन सोचमा बदल्न जरुर छ हैन। त्यसका लागि हामीले म पदभार ग्रहण गरेको मात्रै 2 दिन मात्रै भएको छ। आज तपाईँले अन्तर्वार्ता गर्दै गर्दा अब हामीले के भनेका छौँ भने युवालाई विशेष युवा विशेष चाहिँ लक्षित कार्यक्रमहरू चाहिँ ल्याउँछौँ। युवा महिला 75 सालमा चाहिँ पहिलो चाहिँ 8 कक्षाको रिजल्ट आउँदाखेरि जम्मा 2% पास हुने स्थिति थियो भने आज करिब 70%, 80%, 70% ओभर प्लस चाहिँ 8 कक्षाका विद्यार्थीहरू उत्तीर्ण भएको चाहिँ हामीले आज मात्रै अब चाहिँ त्यसको रिजल्ट प्रकाशित हुँदैछ।
दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ टिम खबर अनलाइन टेलिभिजन। आज हामी स्थानीय तहको निर्वाचन लक्षित कार्यक्रममा बोल्दैछौँ। यो लक्षित कार्यक्रममा स्थानीय तहको निर्वाचन भर्खरै मात्रामा सम्पन्न भएको छ। यो निर्वाचन सम्पन्न गर्दै गर्दा नयाँ जनप्रतिनिधिहरूले पनि आफ्नो कार्यकाल सुरु गरिसक्नु भएको छ। यसै सन्दर्भमा रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाको नगर प्रमुखमा निर्वाचित हुनुभएको रवि केसीज्यूसँग हामी आज कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम यहाँको सम्पूर्ण टिमलाई, नवनिर्वाचित जनप्रतिनिधिको टिमलाई हार्दिक बधाई तथा सफलताको शुभकामना।
धन्यवाद छ, धन्यवाद सबै टिमको तर्फबाट।
विशेष गरी युवा लक्षित जुन पार्टीले तपाईँलाई अगाडि सार्यो, तपाईँले परिणामले पनि देखाउनु भयो, निर्वाचन पनि जित्नुभयो। चुनावी मैदानमा जाँदै गर्दाको चुनौती र अहिलेको निर्वाचित भइसकेपछिको अवस्थामा कस्तो भिन्नता पाउनुभयो?
धन्यवाद दिन चाहन्छु यो टिम खबर.कमलाई। हामी चुनावमा चाहिँ गएको वैशाख 30 गते निर्वाचन भयो। त्यस यता मतलब त्योभन्दा अगाडि पनि निर्वाचनको दौरानमा धेरै ठाउँमा पुग्यौँ, गाउँमा पुग्यौँ र सबै वडाहरूमा पुग्दाखेरि र निर्वाचित भइसकेपछि धेरै भिन्नता केही छैन। हिजो पनि जनताकै बिचमा गएर मत मागेको हो। आज निर्वाचित भइसकेपछि ती मतहरूलाई कदर गरेर, अब ती मतहरूलाई चाहिँ सम्मान गरेर ती मतको चाहिँ उद्देश्य पुरा गर्नका लागि हामी फेरि जनताकै बिचमा जानुपर्नेछ, जनतासँग गरेका बाचाहरू पुरा गर्नुपर्नेछ। खास भिन्नता, तात्विक भिन्नता त धेरै केही छैन, तर हिजो जनतामा गएर चाहिँ गएको बाचाहरू जे हामीले प्रतिबद्धताहरू पेश गरेका थियौँ ती प्रतिबद्धताहरूलाई कार्यान्वयनमा जाँदाखेरि स्वभावले अलिकति चुनौती अथवा अलिकति अप्ठ्यारो स्थिति अथवा अलिकति जटिल चाहिँ हुनसक्छ। तर पनि अब हामीले गरेका हुने कुरा नै प्रतिबद्धतामा उल्लेख गरेको हुनाले कार्यान्वयनको चरणमा पनि धेरै समस्या नहोला। खासै तात्विक फरक चाहिँ निर्वाचन र आज परिणाम आइसकेपछि धेरै भिन्नता मैले पाएको छैन।
कार्यकाल भर्खरै मात्रामा सुरु भएको छ। अब पार्टीले तपाईँ चुनावमा होमिँदै गर्दाखेरि तपाईँले गरेका प्रतिबद्धता अनुसार काम त भइहाल्छन्, र पनि विद्यार्थी राजनीतिदेखि पार्टीको नगर कमिटी अध्यक्ष हुँदै अहिले नगर प्रमुखको उम्मेदवार हुँदै निर्वाचित भइसक्दासम्म कस्तो अनुभव बटुल्नुभयो यहाँले? राजनीतिमा चाहिँ अब चुनौतीहरू त हुन्छन् नै, र पनि युवाहरूले विशेष गरी राजनीति पछिल्लो चरणमा मन नपराइदिने खालको एउटा त्यो वातावरण सिर्जना भएको छ। तर पनि तपाईँलाई पार्टीले र सम्पूर्ण आठबिस्कोटवासीले युवा भएकै कारण जिताएका हुन् भन्ने पनि एउटा बाहिरी चर्चा छ। यसमा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? तपाईँ विद्यार्थी राजनीतिदेखि आजको यो नगर प्रमुखको अवस्थासम्म आइपुग्दा यहाँले कस्ता अनुभवहरू बटुल्नुभयो?
राजनीति एकदम मतलब चाहिँ एउटा चुनौती उथलपुथलका बीचबाट राजनीति अगाडि बढ्ने हो। व्यक्तिगत जीवन पनि मान्छेको सायद एउटा सामान्य नागरिकको जीवन पनि एउटा उथलपुथलमै चल्या हुन्छ भने राजनीति एउटा व्यवस्था बदल्ने कुरा जे छ यस कारणले पनि उथलपुथल चुनौतीपूर्ण त स्वाभाविक छ राजनीति। तर मेरो आफ्नै जीवनकालमा कुरा गर्दा आज राजनीतिमा लागेको 18-19 वर्ष, विद्यार्थीकालदेखि नै यहाँसम्म आइपुग्दा 18-19 वर्ष चाहिँ राजनीति गरेको भयो। यो बिचमा आउँदा थुप्रै चुनौतीहरू, थुप्रै अभावहरू, थुप्रै पीडाहरू भोग्दै यहाँसम्म आएको स्थिति हो। राजनीतिलाई मान्छेहरूले बाहिरबाट हेर्दा सरल सजिलै नगर प्रमुख भइहालेको अथवा चाहिँ सजिलै राजनीतिको नेतृत्वमा आएको भन्ने कुरा मान्छेहरू अलिअलि चाहिँ कुरा पनि गर्छन्, तर त्यो त त्यस्तो त्यो सजिलो छैन। राजनीति एकदम जटिल छ, जोखिम छ। तर फेरि के हो भने राजनीतिले सबै कुराको निर्धारण गर्छ। हाम्रो समाजको हरेक कुराको, शिक्षा क्षेत्र, सामाजिक क्षेत्र, विकास निर्माणको क्षेत्र, सबै कुराको नेतृत्व चाहिँ राजनीतिले गर्छ। त्यसकारण पनि राजनीति आफैमा एउटा मतलब चाहिँ सबै कुराको मतलब निर्धारण गर्ने, सबैको नेतृत्व गर्ने ठाउँ अब स्थिति भएको हुनाले पनि यसका थुप्रै चुनौतीहरू छन् र सम्भावना पनि राजनीतिलाई सही ढङ्गले नेतृत्व गर्न सक्यो, सही ढङ्गले अगाडि बढ्न सकियो भने सम्भवतः यो समाजको नेतृत्व गर्ने ठाउँमा आइपुगिन्छ। आज मलाई लाग्छ हिजो विद्यार्थी राजनीतिमा एउटा झोला बोकेर चाहिँ यो आन्दोलनमा होमिएको हो। खास गरी समाजमा हुने विभिन्न खालका अन्तर्विरोधहरू, विभिन्न खालका चाहिँ जातीय छुवाछुतहरू यस्ता खालका चाहिँ अन्तर्विरोधहरू थिए। ठुलोले चाहिँ सानोलाई हेप्ने, सानाले ठुलो चाहिँ एक खालको चाहिँ अन्तर्विरोध थियो हिजो। त्यसकारण पनि अब यो समाजमा भएको अन्तर्विरोधलाई हल गर्नुपर्छ। मान्छे मान्छे एउटै हो, मान्छेमा चाहिँ विभेद हुनु हुँदैन भन्ने मूल कुरा चाहिँ मेरो दिमागमा पस्यो र म यो विद्यार्थी राजनीति हुँदै आज यो नगर प्रमुखसम्म आइपुग्दाखेरि धेरै चाहिँ जीवन मतलब चाहिँ उमेरका हिसाबले 32 वर्षको भइसक्दाखेरि मैले 18 वर्ष 19 वर्ष करिब यो राजनीतिमा चाहिँ मैले आफ्नो जीवनलाई चाहिँ अगाडि गुजारेको छु। त्यसकारण राजनीति गर्न सजिलो छैन, तर के हो भने नगरी पनि हुँदैन, किनभने कोही न कोही मान्छे, कुनै कुनै व्यक्तिले यो राजनीति गर्नुपर्छ। आम मान्छेले राजनीति नै गर्यो भने त त्यो पनि सम्भव नहोला, तर समाजमा रहेका अलिकति अगुवा, अलिकति चाहिँ समाजको नेतृत्व गर्ने इच्छा शक्ति भएका मान्छेले राजनीति गर्नुपर्छ। आजका युवाहरूमा हामीले देखेका छौँ, युवाहरू खास गरी अब सामान्य कुरामा चाहिँ विवाद गर्ने, सामान्य कुरामा लफडा गर्ने, सामान्य कुरामा चाहिँ होइन चाहिँ रिसिबी राख्ने र त्यसले चाहिँ समाजलाई चाहिँ अलिकति भद्रगोलतिर लिइराखेको स्थिति छ। त्यसकारण राजनीतिलाई कन्ट्रोल, राजनीतिले नै सबै कुराको कन्ट्रोल गर्ने र युवाहरूलाई पनि सचेत बनाउनका लागि राजनीतिमा कुनै न कुनै युवाहरू त आउन नै पर्छ। आज हिजोको जस्तो आज चाहिँ सजिलो छैन। हिजो व्यवस्था बदल्नका लागि होइन हामीले बन्दुक उठायौँ, आज मान्छेको अवस्था बदल्नका लागि अब आजका नेतृत्वमा रहेका युवा होस् या चाहिँ प्रौढ होस्, ती सबैले चाहिँ त्यहाँ पुग्नुपर्नेछ, त्यसको नेतृत्व गर्नुपर्नेछ। त्यसकारण राजनीतिमा चुनौती स्वाभाविक छ, राजनीति गर्दाखेरि सजिलो छैन, तर फेरि के हो भने राजनीति गरिसकेपछि निरन्तर लाग्ने हो भने कहीँ न कहीँ चाहिँ यो समाजले, यो चाहिँ आन्दोलनले फेरि कहीँ न कहीँ न्याय दिन्छ। त्यो कुरामा आफैलाई पनि त्यसको चाहिँ गहिरो अनुभव छ।
तपाईँ युवा हुनुहुन्छ र विशेष गरी युवा लक्षित कार्यक्रमहरू पनि यहाँसँग थुप्रै होलान्। तपाईँलाई नै पार्टीले नगर प्रमुखको उम्मेदवारी बनाउने र नगर प्रमुख नै बनाउनुको कारण पनि केही छन् कि?
हो, म चाहिँ यो मैले अगाडि पनि भने करिब 19 वर्षको यो राजनीतिमा राजनीति भनेको सेवा हो। खास गरी जनप्रतिनिधि हुने भनेको जनताको सेवा गर्नका लागि म यहाँ अहिले चाहिँ जनताले निर्वाचित गरेर यहाँ उभिएको छु, मतलब यो स्थितिमा चाहिँ आइपुगेको छु। त्यसकारण मतलब चाहिँ विद्यार्थी राजनीति हुँदै यहाँसम्म आउँदाखेरि मैले गरेका धेरै अनुभवहरू छन्, धेरै कुराहरू छन्। म उमेरले अलिकति युवा भए तापनि आन्दोलनले मलाई चाहिँ परिपक्व बनाएको छ है। त्यसकारण पनि किनभने मैले 18 वर्ष राजनीति गरिसकेपछि मलाई चाहिँ आन्दोलनले चाहिँ स्थापित गर्यो, विद्यार्थी आन्दोलनले पनि स्थापित गर्यो, त्यसपछि पार्टी आन्दोलनले पनि खास गरी म चाहिँ अब 61 सालबाट विद्यार्थी आन्दोलनमा जोडिएको हुँ। 60-61बाट सायद म चाहिँ विद्यार्थी कमिटीमा जोडिएँ। त्यस यता निरन्तर यो मतलब चाहिँ यही आन्दोलन माओवादी आन्दोलनमा छु। कुनै न कुनै जनवर्गीय सङ्गठनमा, विद्यार्थी सङ्गठनको केन्द्रीय समितिको सदस्य भएँ, सोभि निर्वाचनहरू पनि लडेँ। सामाजिक हिसाबले चाहिँ यहाँको एउटा आठ बिस्कोटको एउटा चाहिँ एउटा मात्रै क्याम्पसको सञ्चालक समितिको अध्यक्ष भएँ। यो नेकपा हुँदाखेरि पार्टीको सचिव भएँ होइन। त्यसपछि चाहिँ माओवादी केन्द्र पुनर्स्थापना भइसकेपछि फेरि यो म गएको मङ्सिर 12 गतेबाट यहाँ पार्टीको नगरको अध्यक्ष छु। त्यसकारण पनि भूमिकाका हिसाबले पनि र चाहिँ एउटा हैसियतका हिसाबले पनि र एउटा आन्दोलनका हिसाबले पनि मलाई चाहिँ यो नगर प्रमुख सुहाउँछ, नगर प्रमुखको नेतृत्व लिन सक्छ भन्ने कुरा पार्टीले मलाई विश्वास गर्यो। त्यसका आधारमा चाहिँ नगर प्रमुखको उम्मेदवारी भएँ र जनताले त्यो विश्वास पार्टीको मात्रै रहेन, जनताले त्यसलाई अनुमोदन गर्यो। त्यसकारण यो राजनीतिमा चाहिँ म अगाडि बढेको छु, अगाडि लागेको छु र यो खास गरी आठ बिस्कोटको नेतृत्व गर्ने, आठ बिस्कोटको साझा प्रतिनिधिका हिसाबले आज नगर प्रमुखको जिम्मा मैले लिइरहेको अवस्था हो।
विशेष गरी युवाहरू चाहिँ तपाईँलाई रुचाउँछन्, रवि केसी आउनुपर्छ नगर प्रमुख भनेर। योभन्दा अगाडि पनि निर्वाचनको बखतमा पनि उहाँलाई अघि सार्नुपर्छ भन्ने युवाहरूको अधिकांश माग थियो। तपाईँले अब निर्वाचित भइसक्नु भएको छ, युवा लक्षित कार्यक्रमहरू के के छन् र युवाका लागि विशेष खालको केही कार्यक्रमहरू तयार पार्नुभएको छ?
अब हामी विकास भनेको भौतिक विकासलाई मात्रै अलि बढी जोड दिने चलन छ हाम्रो। हाम्रा कहाँ बाटा पुगेनन्, हाम्रो कहाँ चाहिँ खानेपानी पुगेन, हाम्रो कहाँ चाहिँ बिजुली पुगेन भनेर हामी, हाम्रो कहाँ स्वास्थ्य पुगेन भनेर हामी अलिकति बढी चाहिँ भौतिक विकासतिर जोड दिइरहेको स्थिति छ। तर अब समाजको विकास गर्नका लागि भौतिक विकास मात्रै होइन, सामाजिक रूपमा चाहिँ मान्छेहरूलाई त्यो विकास पनि गर्न जरुरी छ। त्यसकारण हामीले चुनावमा निर्वाचनमा जाँदाखेरि पनि भन्यौँ, मान्छेको खास गरी मानवीय विकास अथवा चाहिँ मान्छेले सोच्ने तरिकाको कसरी चाहिँ मान्छेलाई सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ भनेर मूलत युवाहरूलाई त्यहाँ चाहिँ केन्द्रित गर्नुपर्नेछ। आज हाम्रो समाज चाहिँ होइन, हिजो एउटा खालको चाहिँ अनुशासन थियो होइन, सामाजिक रूपमा मतलब हिजोको भन्दा चाहिँ राजनीतिक हिसाबले त परिवर्तन धेरै भयो। हिजो कुनै बेला होइन राजालाई मान्नुपर्ने एउटा एकतन्त्रीय राजतन्त्रलाई मान्नुपर्ने स्थिति थियो, त्यसलाई चाहिँ बदल्ने अथवा जनताको चाहिँ छोराछोरीहरू यो राष्ट्रको प्रमुख हुने स्थितिमा त हामी त्यति बेलाका युवा र हामीसम्मले पनि त्यसका लागि चाहिँ दुःख जिलो गऱ्यौँ, धेरै शहीदहरू हुनुपर्ने स्थिति पनि आयो। तर अब कुरा के हो भने युवाले यो समाजको नेतृत्व गर्नका लागि अथवा सकारात्मक रूपमा अगाडि बढ्नका लागि मुख्य कुरा चिन्तन सोचमा बदल्न जरुर छ होइन। त्यसका लागि हामीले म पदभार ग्रहण गरेको मात्रै 2 दिन मात्रै भएको छ आज तपाईँले अन्तर्वार्ता गर्दै गर्दा। अब हामीले के भनेका छौँ भने युवालाई विशेष युवा विशेष चाहिँ लक्षित कार्यक्रमहरू चाहिँ ल्याउँछौँ, युवा महिला ल्याउने र यो ठाउँको खास गरी हाम्रा चाहिँ दूरदराजमा रहेका गाउँहरूका युवाहरूलाई चाहिँ एउटा चाहिँ रोजगारीमा अथवा एउटा चाहिँ उत्पादनमा जोड्ने होइन, सबै युवाहरूलाई चाहिँ उत्पादनमा केन्द्रित गर्ने र हामीले भनेको जस्तो समाजवाद उन्मुख संविधानले जे व्याख्या गरेको छ त्यसका लागि आजका युवा उत्पादनसँग नजोडिकन होइन, आजका युवा चाहिँ सकारात्मक सोचसहित अगाडि नबढिकन यो समाजको र यो आठ बिस्कोटको चाहिँ समृद्धि हुन सक्दैन। त्यसकारण युवालाई विशेष गरी उत्पादनमा जोड्ने हाम्रो प्लान छ। उत्पादन भनेको अब चाहिँ हामीले कृषि, पशुपालन होइन, अरू चाहिँ सिमूलक तालिमहरू मार्फत चाहिँ उत्पादनमा जोड्ने हो। यो यी कार्यक्रम लिएर
अघिल्लो सालको सरकारले सङ्घीयताकै पहिलो सरकार र त्यसपछि दोस्रो चरणको निर्वाचनमा तपाईँहरू दोस्रो जनप्रतिनिधिका रूपमा प्रस्तुत हुनुभएको छ। यो विषयमा पार्टीले र तपाईँहरू नगर प्रमुखहरूको उम्मेदवारहरूले प्रतिबद्धता गरेको कृषि र पशुपालन अहिले पनि यहाँले भन्नुभयो। कृषिमा आठपिसकोटमा खासमा विकराल समस्याहरू छन् भन्ने जुन जनगुनासो आउँछ, यस्ता समस्याहरूलाई अघिल्लो सरकारले पनि सम्बोधन गर्न नसकेको हो कि? अब तपाईँ त भर्खरै आउनु भएको छ, यस्ता समस्याहरूको हल चाहिँ कसरी गर्ने भन्ने, यस्ता कृषिमा चाहिँ उत्पादनलाई मात्रै जोड दिएर पनि भएन, त्यसको चाहिँ आयात निर्यातका कुराहरू होलान्, त्यसपछि बजारीकरण होलान्, यो विषयमा मुख्य चाहिँ योजनाहरू के के बनाउनु भएको छ?
हामीले चाहिँ अघिल्लो सरकार पनि हाम्रै पार्टीको नेतृत्वमा मतलब यहाँ सरकार बनेको थियो। त्यति बेला पनि हामीले भारी मतले यो आठ बिस्कोटको नेतृत्व गऱ्यौँ। हाम्रो मतलब त्यति बेलाका जनप्रतिनिधिले यसको नेतृत्व गर्नुभयो, हाम्रो पार्टीका नेता कमरेडहरूले चाहिँ त्यसको नेतृत्व गर्नुभयो। र त्यति बेला 74 सालभन्दा अगाडिको आठ बिस्कोट र आजको आठ बिस्कोट तपाईँले एकचोटि हेर्नुभयो भने सायद पुराना फोटाहरू तपाईँले पल्टाएर हेर्नुभयो भने हिजोको आठ बिस्कोट र आजको आठ बिस्कोट तुलनात्मक रूपमा सकारात्मक हिसाबले परिवर्तन भएको छ। हिजो हामी सबै गाउँहरूमा आठ बिस्कोटका 14वटै वडा मतलब एक नम्बर बाहेक अरू सबै वडाहरूमा हामी चाहिँ निर्वाचनमा हिँडेर गएका थियौँ है। अहिले हामी चाहिँ अहिलेको निर्वाचनमा जाँदा हामी सबै एक नम्बर बाहेक सबै वडाहरूमा चाहिँ गाडीमा जाने स्थिति छ र एक नम्बरमा पनि माथि ओग्लेबाट तलतिर 2 नम्बरको स्यालातिर चाहिँ गाडी माथि डोजरबाट चाहिँ हेलिकप्टर लिएर त्यहाँ चाहिँ बाटो पुर्याउने प्रयास जारी छ। त्यसकारण हिजो हाम्रा चाहिँ बाटाहरू कस्ता थिए होइन, हाम्रा स्वास्थ्य चौकी साबिक यहाँ चाहिँ गाविसहरूमा चाहिँ तपाईँको 5वटा गाविस र मगमाका तत्कालीन मगमा गाविसका दुईटै उठाएर आफ्ना चाहिँ अन्नपात बेचेर आफूले श्रम गरेको चाहिँ पैसा जम्मा गरेर त्यसले चाहिँ शिक्षकहरूलाई चाहिँ जागिरी मतलब चाहिँ तलब दिने र बालबच्चा पढाउने स्थिति थियो होइन। त्यति बेला चाहिँ तपाईँको चाहिँ 74 सालको चाहिँ मतलब 75 सालमा चाहिँ पहिलो चाहिँ 8 कक्षाको रिजल्ट आउँदाखेरि जम्मा 2% पास हुने स्थिति थियो भने आज करिब 70%, 80%, 70% ओभर प्लस चाहिँ 8 कक्षाका विद्यार्थीहरू उत्तीर्ण भएको चाहिँ हामीले आज मात्रै अब चाहिँ त्यसको रिजल्ट प्रकाशित हुँदैछ। त्यसकारण हिजोको अवस्था हामीले सरस्वती मैले अगाडि पनि फोटो हेरौँ त मतलब चाहिँ स्थिति हेरौँ, हामीले एकचोटि फर्केर 74 साल हेऱ्यौँ र आज आइपुग्दाखेरि 5 वर्षको कार्यकाल पुरा गरेर आज यो ठाउँमा उभिँदाखेरि सायद हामीले तुलनात्मक हिसाबमा धेरै परिवर्तन गरेका छौँ। तर के हो भने आठ बिस्कोटका जनताले भनेको जस्तो तपाईँ हामीले चाहेको जस्तो विकास समृद्धि हुन सकेको स्थिति छैन, किनभने हामीले त्यति बेला टोटल्ली भौतिक पूर्वाधारमा ध्यान दियौँ, शिक्षामा ध्यान दियौँ र आज हिजोको भन्दा आज सकारात्मक परिवर्तन भएको छ। र अब हामीले तपाईँले अघि क्वेसन सोध्नुभयो, अब हामीले चाहिँ हिजोको भएका सकारात्मक धेरै कामहरू सकारात्मक छन्, तिनलाई चाहिँ निरन्तरता दिन्छौँ, शिक्षामा थप चाहिँ जोड दिन्छौँ र पहिलो अहिले हामीले प्राथमिकता कृषि र पशुपालनलाई भनेका छौँ। आठ बिस्कोटका जनताहरू खास गरी कृषि र पशुपालनमा निर्भर हुनुहुन्छ। तर कृषि र पशुपालन कस्तो छ भने अलिकति चाहिँ हैन मतलब चाहिँ जीविका चलाउने खालको छैन, हैन एकदम चाहिँ झारो टार्ने खालको अथवा चाहिँ निरन्तरता त्यत्तिकै निरन्तरता जस्तो छ। त्यसले खास चाहिँ जीवनमा, व्यक्तिको जीवनमा, परिवारको जीवनमा खास परिवर्तन, सकारात्मक परिवर्तन आएको छैन। एउटा बाख्रा छ, एउटा
आधुनिकीकरण छैन भन्नुभयो कृषिमा।
छैन। त्यसकारण अहिले हामीले भनिरहेका छौँ अब हामीले उन्नत जातका चाहिँ पशुपालनमा चाहिँ ध्यान राज्यले लगानी गर्छ, राज्यले त्यहाँ ध्यान दिन्छ। कृषिमा पनि हामीले जसरी हिजो विद्यालयहरूमा शिक्षक पठायौँ, अब त्यस्तै गरी हाम्रा जमिनहरूमा चाहिँ हामीले प्राविधिकहरू पठाउँछौँ। कुन माटोमा कुन चाहिँ हैन कुरा चाहिँ फल्छ अथवा के उत्पादन गर्न सकिन्छ, जस्तो एक नम्बरको ओग्लेमा के फलाउन सकिन्छ, हैन राडीजिउलामा के फलाउन सकिन्छ, अथवा चौरमा के फलाउन सकिन्छ, अथवा ज्यामिरकोटमा के फलाउन सकिन्छ। हामी माटो चेक गरेर अथवा यहाँ चाहिँ के उत्पादन गर्न सक्छ, माटोले चाहिँ खास के उत्पादन दिन सक्छ, त्यतापट्टि हामी ध्यान दिन्छौँ। र हामीले भनेका छौँ उत्पादनलाई नबढाइकन, उत्पादनलाई जोड नदिइकन न युवाको, न चाहिँ आठबिस्कोटको, न तपाईँ हामी सबैको भविष्य छैन। त्यसकारण उत्पादनमा जोड दिन्छौँ र आधुनिक हिसाबले चाहिँ कृषि प्रणालीलाई चाहिँ म चाहिँ ध्यान दिन्छौँ हामी। त्यतापट्टि टोटल्ली नगरपालिकाको ध्यान जान्छ। पहिलो प्राथमिकता हामीले यही भनेर अगाडि बढेका छौँ। यसको चाहिँ धेरै व्याख्या गर्दा धेरै कुरा पनि होला, तर मैले मोटामोटी तपाईँलाई भन्दाखेरि कृषि र पशुपालनलाई ध्यान दिन्छौँ र त्यहाँ राज्यले ध्यान दिन्छ, अब नगरपालिकाले त्यहाँ ध्यान दिन्छ, हामी जनप्रतिनिधिले त्यहाँ ध्यान दिन्छौँ र यो आठबिस्कोटको समृद्धिका लागि हामीले अगाडि सारेका प्रतिबद्धता पुरा गर्दै हामी अगाडि बढ्छौँ।
कृषकहरू अब नगरपालिकाले प्रदान गर्ने अनुदान लगायतका विभिन्न कुराहरू होलान्, पशुपालनमा पनि किसानहरू उहाँहरूले पनि अपेक्षा गरे अनुसार अहिलेको नयाँ सरकारले सबै कामहरू पुरा गर्छ।
गर्छ, एकदम गर्छ। हामीले पहिलो प्राथमिकता नै राखेर गरिराखेका छौँ। मतलब चाहिँ मैले हिजो पदभार ग्रहण गर्दाखेरि पनि पहिलो निर्णय कृषि र पशुपालनलाई नै जोड दिने भनेका छौँ, होइन। यो भनेको के हो भने अब हामीले हिजोको जस्तो तरिकाले अब बन्दैन। हिजोको जस्तो तरिकाले खेती उत्पादनले हामीले उत्पादन मात्रै हो भने त्यसको प्रशोधन गर्ने भनेका छौँ, त्यसको बजारीकरण गर्ने भनेका छौँ, त्यसमा राज्यले ध्यान दिन्छ। उत्पादन गरेको चिजलाई चाहिँ कहाँ पठाउने, कहाँ बजारसम्म पठाउने, मतलब चाहिँ खसी बोकाहरू होला, कुखुराहरू होला उदाहरणका लागि, होइन, चाहिँ तपाईँको चाहिँ आलुहरू होला, होइन, सिमीहरू होला। हाम्रो चाहिँ मुख्यतः उत्पादन गर्न सक्ने ठाउँ भनेको त्यस्तो छ, होइन। केही मात्रामा गहुँ धान पनि होला, होइन, मकै पनि हामीले उत्पादन गर्न सक्ने स्थिति छ हाम्रो, स्याउहरू पनि होला। त्यसकारण हामीले त्यो उत्पादन गरेर जनतालाई चाहिँ उत्पादन गरेर त्यहाँ चाहिँ कुहिन दिने अथवा त्यो खेर जाने दिने स्थिति होइन कि त्यसका लागि समूह सहकारी मार्फत हामीले चाहिँ सही ठाउँमा बजारमा चाहिँ बजारको व्यवस्था, बजारसम्म पुर्याउने व्यवस्था पनि नगरपालिकाले गर्छ, हामी गर्छौँ, हाम्रा जनप्रतिनिधिले वडामा गर्नुहुन्छ। यसकारण जनताले गरेको उत्पादन गरेको चिजलाई खेर जान दिइने छैन, त्यसलाई चाहिँ बजारसम्म पुर्याउने र जनतालाई चाहिँ कम्तीमा मासिक रूपमा, वार्षिक रूपमा चाहिँ कम्तीमा जनताको चाहिँ मतलब बैङ्क खातामा चाहिँ पैसा आउने वातावरण अबको सरकारले अब हाम्रो ध्यान चाहिँ त्यहाँ जान्छ।
जस्तो अघिल्लो सालको सरकारले सङ्घीयताकै पहिलो सरकार र त्यसपछि दोस्रो चरणको निर्वाचनमा तपाईँहरू दोस्रो जनप्रतिनिधिका रूपमा प्रस्तुत हुनुभएको छ। यो विषयमा पार्टीले र तपाईँहरू नगर प्रमुखहरूको उम्मेदवारहरूले प्रतिबद्धता गरेको कृषि र पशुपालन अहिले पनि यहाँले भन्नुभयो। कृषिमा आठबिस्कोटमा खासमा विकराल समस्याहरू छन् भन्ने जुन जनगुनासो आउँछ, यस्ता समस्याहरूलाई अघिल्लो सरकारले पनि सम्बोधन गर्न नसकेको हो कि अब तपाईँ त भर्खरै आउनु भएको छ, यस्ता समस्याहरूको हल चाहिँ कसरी गर्ने भन्ने यस्ता कृषिमा चाहिँ उत्पादनलाई मात्रै जोड दिएर पनि भएन, त्यसको चाहिँ आयात निर्यातका कुराहरू होलान्, त्यसको चाहिँ बजारीकरण होलान्। यो विषयमा मुख्य चाहिँ योजनाहरू के के बनाउनु भएको छ?
हामीले चाहिँ अघिल्लो सरकार पनि हाम्रै पार्टीको नेतृत्वमा मतलब यहाँ सरकार बनेको थियो। त्यति बेला पनि हामीले भारी मतले यो आठबिस्कोटको नेतृत्व गऱ्यौँ। हाम्रो मतलब त्यति बेलाका जनप्रतिनिधिले यसको नेतृत्व गर्नुभयो, हाम्रो पार्टीका नेता कमरेडहरूले चाहिँ त्यसको नेतृत्व गर्नुभयो। र त्यति बेला 74 सालभन्दा अगाडिको आठबिस्कोट र आजको आठबिस्कोट तपाईँले एकचोटि हेर्नुभयो भने सायद पुराना फोटाहरू तपाईँले पल्टाएर हेर्नुभयो भने हिजोको आठबिस्कोट र आजको आठबिस्कोट तुलनात्मक रूपमा सकारात्मक हिसाबले परिवर्तन भएको छ। हिजो हामी सबै गाउँहरूमा आठबिस्कोटका 14वटै वडा मतलब एक नम्बर बाहेक अरू सबै वडाहरूमा हामी चाहिँ निर्वाचनमा हिँडेर गएका थियौँ है। अहिले हामी चाहिँ अहिलेको निर्वाचनमा जाँदा हामी सबै एक नम्बर बाहेक सबै वडाहरूमा चाहिँ गाडीमा जाने स्थिति छ र एक नम्बरमा पनि माथि ओग्लेबाट तलतिर दुई नम्बरको स्यालातिर चाहिँ गाडी माथि डोजरबाट चाहिँ हेलिकप्टर लिएर त्यहाँ चाहिँ बाटो पुर्याउने प्रयास जारी छ। त्यसकारण हिजो हाम्रा चाहिँ बाटाहरू कस्ता थिए होइन, हाम्रा स्वास्थ्य चौकी साबिक यहाँ चाहिँ गाविसहरूमा चाहिँ तपाईँको 5वटा गाविस र मगमाका तत्कालीन मगमा गाविसका 2टा वडासहित नगरपालिका बन्यो। त्यस यता चाहिँ 5वटा मात्रै चाहिँ स्वास्थ्य इकाइ स्वास्थ्य चौकीहरू थिए। आज नगरपालिकाभरिको हिसाब गर्नु भने 25वटा स्वास्थ्य इकाइहरू यहाँ चाहिँ बनेका छन्। त्यसले कम्तीमा जनतालाई चाहिँ गाउँमै सिटामल खाने, सामान्य ज्वरो आउँदा, सामान्य चाहिँ बिरामी हुँदा गाउँमै औषधि उपचार गर्ने स्थिति त्यहाँ हामीले बनायौँ।
बाटाको कुरा मैले गरि नै हालेँ। शिक्षकको मतलब चाहिँ के अरे मतलब विद्यालयमा कुरा गर्नुभयो भने हाम्रा चाहिँ सबै अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ विद्यालय पठाउनका लागि, पढाउनका लागि हाम्रा शिक्षकहरूलाई, त्यति बेलाका शिक्षकहरूलाई मतलब चाहिँ गाउँबाट चाहिँ अलिकति चन्दा उठाएर, सहयोग उठाएर, आफ्ना चाहिँ अन्नपात बेचेर आफूले श्रम गरेको चाहिँ पैसा जम्मा गरेर त्यसले चाहिँ शिक्षकहरूलाई चाहिँ जागिरी मतलब चाहिँ तलब दिने र बालबच्चा पढाउने स्थिति थियो हैन। त्यति बेला चाहिँ तपाईँको चाहिँ 74 सालको चाहिँ मतलब 75 सालमा चाहिँ पहिलो चाहिँ 8 कक्षाको रिजल्ट आउँदाखेरि जम्मा 2% पास हुने स्थिति थियो भने आज करिब 70%, 80%, 70% ओभर प्लस चाहिँ 8 कक्षाका विद्यार्थीहरू उत्तीर्ण भएको चाहिँ हामीले आज मात्रै अब चाहिँ त्यसको रिजल्ट प्रकाशित हुँदैछ। त्यसकारण हिजोको अवस्था हामीले सरस्वती मैले अगाडि पनि फोटो हेरौँ, मतलब चाहिँ स्थिति हेरौँ, हामीले एकचोटि फर्केर 74 साल हेऱ्यौँ र आज आइपुग्दाखेरि 5 वर्ष कार्यकाल पुरा गरेर आज यो ठाउँमा उभिँदाखेरि सायद हामीले तुलनात्मक हिसाबमा धेरै परिवर्तन गरेका छौँ। तर के हो भने आठबिस्कोटका जनताले भनेको जस्तो, तपाईँ हामीले चाहेको जस्तो विकास समृद्धि हुन सकेको स्थिति छैन। किनभने हामीले त्यति बेला टोटल्ली भौतिक पूर्वाधारमा ध्यान दियौँ, शिक्षामा ध्यान दियौँ र आज हिजोको भन्दा आज सकारात्मक परिवर्तन भएको छ। र अब हामीले तपाईँले अघि क्वेसन सोध्नुभयो, अब हामीले चाहिँ हिजोको भएका सकारात्मक धेरै कामहरू सकारात्मक छन्, तिनलाई चाहिँ निरन्तरता दिन्छौँ, शिक्षामा थप चाहिँ जोड दिन्छौँ र पहिलो अहिले हामीले प्राथमिकता कृषि र पशुपालनलाई भनेका छौँ। आठबिस्कोटका जनताहरू खास गरी कृषि र पशुपालनमा निर्भर हुनुहुन्छ, तर कृषि र पशुपालन कस्तो छ भने अलिकति चाहिँ हैन मतलब चाहिँ जीविका चलाउने खालको छैन, हैन एकदम चाहिँ झारो टार्ने खालको अथवा चाहिँ निरन्तरता त्यत्तिकै निरन्तरता जस्तो छ। त्यसले खास चाहिँ जीवनमा, व्यक्तिको जीवनमा, परिवारको जीवनमा खास परिवर्तन, सकारात्मक परिवर्तन आएको छैन। एउटा बाख्रा छ, एउटा कुखुरा छ, हैन, छैन।
आधुनिकीकरण छैन भन्नुभयो कृषिमा।
त्यसकारण अहिले हामीले भनिरहेका छौँ अब हामीले उन्नत जातका चाहिँ पशुपालनमा चाहिँ ध्यान राज्यले लगानी गर्छ, राज्यले त्यहाँ ध्यान दिन्छ। कृषिमा पनि हामीले जसरी हिजो विद्यालयहरूमा शिक्षक पठायौँ, अब त्यस्तै गरी हाम्रा जमिनहरूमा चाहिँ हामीले प्राविधिकहरू पठाउँछौँ। कुन माटोमा कुन चाहिँ हैन कुरा चाहिँ फल्छ अथवा के उत्पादन गर्न सकिन्छ, जस्तो 1 नम्बरको ओग्लेमा के फलाउन सकिन्छ, हैन राडीजुलामा के फलाउन सकिन्छ, अथवा चौरोमा के फलाउन सकिन्छ, अथवा ज्यामिरकोटमा के फलाउन सकिन्छ, हामी माटो चेक गरेर अथवा यहाँ चाहिँ के उत्पादन गर्न सक्छ, माटोले चाहिँ खास के उत्पादन दिन सक्छ, त्यतापट्टि हामी ध्यान दिन्छौँ। र हामीले भनेका छौँ उत्पादनलाई नबढाइकन, उत्पादनलाई जोड नदिइकन न युवाको, न चाहिँ आठबिस्कोटको, न तपाईँ हामी सबैको भविष्य छैन। त्यसकारण उत्पादनमा जोड दिन्छौँ र आधुनिक हिसाबले चाहिँ कृषि प्रणालीलाई चाहिँ म चाहिँ ध्यान दिन्छौँ हामी। त्यतापट्टि टोटल्ली नगरपालिकाको ध्यान जान्छ। पहिलो प्राथमिकता हामीले यही भनेर अगाडि बढेका छौँ। यसको चाहिँ धेरै व्याख्या गर्दा धेरै कुरा पनि होला, तर मैले मोटामोटी तपाईँलाई भन्दाखेरि कृषि र पशुपालनलाई ध्यान दिन्छौँ र त्यहाँ राज्यले ध्यान दिन्छ, अब नगरपालिकाले त्यहाँ ध्यान दिन्छ, हामी जनप्रतिनिधि त्यहाँ ध्यान दिन्छौँ र यो आठबिस्कोटको समृद्धिका लागि हामीले अगाडि सारेका प्रतिबद्धता पुरा गर्दै हामी अगाडि बढ्छौँ।
कृषकहरू अब नगरपालिकाले प्रदान गर्ने अनुदान लगायतका विभिन्न कुराहरू हुन्। पशुपालनमा पनि किसानहरू उहाँहरूले पनि अपेक्षा गरे अनुसार अहिलेको नयाँ सरकारले सबै कामहरू पुरा गर्छ।
गर्छ, एकदम गर्छ। हामीले पहिलो प्राथमिकता नै राखेर गरिराखेका छौँ। मतलब चाहिँ मैले हिजो पदभार ग्रहण गर्दाखेरि पनि पहिलो निर्णय कृषि र पशुपालनलाई नै जोड दिने भनेका छौँ, होइन। यो भनेको के हो भने अब हामीले हिजोको जस्तो तरिकाले अब बन्दैन। हिजोको जस्तो तरिकाले खेती उत्पादनले हामीले उत्पादन मात्रै हो भने त्यसको प्रशोधन गर्ने भनेका छौँ, त्यसको बजारीकरण गर्ने भनेका छौँ, त्यसमा राज्यले ध्यान दिन्छ। उत्पादन गरेको चिजलाई चाहिँ कहाँ पठाउने, कहाँ बजारसम्म पठाउने, मतलब चाहिँ खसी बोकाहरू होला, कुखुराहरू होला उदाहरणका लागि, होइन, त्यही तपाईँको चाहिँ आलुहरू होला, होइन, सिमीहरू होला। हाम्रो मुख्यतः उत्पादन गर्न सक्ने ठाउँ भनेको त्यस्तो छ, होइन। केही मात्रामा गहुँ धान पनि होला, होइन, मकै पनि हामीले उत्पादन गर्न सक्ने स्थिति छ हाम्रो, स्याउहरू पनि होला। त्यसकारण हामीले त्यो उत्पादन गरेर जनतालाई चाहिँ उत्पादन गरेर त्यहाँ चाहिँ कुहिन दिने अथवा त्यो खेर जाने दिने स्थिति होइन कि त्यसका लागि समूह सहकारी मार्फत हामीले चाहिँ सही ठाउँमा बजारमा चाहिँ बजारको व्यवस्था, बजारसम्म पुर्याउने व्यवस्था पनि नगरपालिकाले गर्छ, हामी गर्छौँ, हाम्रा जनप्रतिनिधि वडामा गर्नुहुन्छ। यसकारण जनताले गरेको उत्पादन गरेको चिजलाई खेर जान दिइने छैन, त्यसलाई चाहिँ बजारसम्म पुर्याउने र जनतालाई चाहिँ कम्तीमा मासिक रूपमा, वार्षिक रूपमा चाहिँ कम्तीमा जनताको चाहिँ मतलब बैङ्क खातामा चाहिँ पैसा आउने वातावरण अबको सरकारले अब हाम्रो ध्यान चाहिँ त्यहाँ जान्छ।
यो विषयमा हामी पछि पनि कुरा गर्नेछौँ। भर्खरै मात्रै यहाँहरूले पदभार ग्रहण गर्नुभएको छ, लामो कुराकानी पनि नगरौँ। जाँदा जाँदै अन्तिममा तपाईँलाई अत्याधिक मत दिएर विजयी बनाउनु हुने मतदाता र नगरवासीका लागि केही भन्नु छ?
मैले नगरवासीका लागि खास गरी मलाई भारी मतले है यहाँ आठबिस्कोट नगरपालिकाभरि भएभरका सबै दलहरू मिलेर हामी उम्मेदवारहरूलाई, खास गरी माओवादी केन्द्रका उम्मेदवारहरूलाई म नगर प्रमुख लगायत तल वडा सदस्यसम्मका उम्मेदवारलाई हटाउनका लागि पुरै चाहिँ तागत, पुरै बल चाहिँ प्रयोग चाहिँ गर्नुभयो राजनीतिमा अथवा निर्वाचनमा सबैले गरे। हामीले पनि मतलब त्यो तागत हाम्रो शक्ति त प्रयोग त गऱ्यौँ, तर मूलत चाहिँ एकदम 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 सबै हिसाबले गठबन्धन गर्नुभयो।
गठबन्धन चाहिँ चार दल बिच र तपाईँ प्रतिस्पर्धामा हुनुभयो।
पुरै चाहिँ माओवादीलाई स्वतन्त्र बनाइन्छ, माओवादी सिद्ध्याइन्छ, माओवादीलाई यहाँबाट चाहिँ लखेटिन्छ भन्ने जस्ता खालका चाहिँ हामीले त्यति भनेनौँ। उहाँहरूले गठबन्धन गर्दाखेरि पनि त्यो कुरा गर्नुभयो। त्यसकारण गठबन्धन गर्दाखेरि अथवा चाहिँ निर्वाचन जित्ने स्थिति छैन हामीले भनेकै थियौँ। हाम्रो 8000 वरिपरि मत आउँछ, तपाईँहरूको चाहिँ 6000 हो भनेर हामीले भनेका थियौँ है। अहिलेको स्थिति हेर्नु भने 1-200 तलमाथि बाहेक अहिलेको स्थिति त्यही हो। जति गठबन्धन गर्दाखेरि पनि त्यो स्थितिमा उहाँहरू पुग्नुभयो, हामी निर्वाचित भयौँ। एकाध वडाहरू चाहिँ हामीले गुमाउनु पर्यो। यद्यपि चाहिँ निर्वाचनमा जाँदाखेरि हार जित स्वाभाविक हो होइन, अब चाहिँ निर्वाचन हो, त्यसो हुँदाखेरि हार जित स्वाभाविक छ र त्यसो हुँदाखेरि अहिले हामी निर्वाचित हुँदासम्म हामी विभिन्न दलका नाराहरू, विभिन्न चाहिँ कुराहरू, आफ्ना प्रतिबद्धताहरू, आफ्ना भाषणहरू, आफ्ना कुराहरू गर्दै जनताको बिचमा गयौँ, जनतालाई चाहिँ आफ्ना कुरा राख्यौँ, मत माग्यौँ। अब मत माग्दासम्म हामी पार्टीका मान्छे थियौँ। आज जब हामी निर्वाचित भइसक्यौँ, जनताले हामीलाई भारी मतले विजय गराइसकेपछि हामी यो आठ बिस्कुटको अभिभावकका रूपमा चाहिँ हामीले आफ्नो भूमिका गर्नेछौँ। त्यो अभिभावकत्व हामीले मतलब जनताले हामीलाई प्रदान गरेको छ अथवा जनताले त्यो ठाउँमा हामीलाई उभ्याएको छ। त्यसकारण जनताले जसरी हामीलाई भारी मतले विजय गराउनु, त्यसका लागि जनताले दिएको मतलाई खेर जान नदिएर ती मतहरूलाई चाहिँ मनमा राखेर सम्झेर हामीले काम गर्नेछौँ। जनतालाई अप्ठ्यारो परेको बेला जनप्रतिनिधिले हामी बैशाखीको रूपमा अप्ठ्यारो पर्दा एउटा अभिभावकको रूपमा, अप्ठ्यारो पर्दा एउटा मतलब चाहिँ सहयोगको रूपमा हामी गर्नेछौँ र हामी खास कुनै शासकका रूपमा होइन, सामान्य चाहिँ एउटा सेवकका रूपमा चाहिँ हाम्रो भूमिका रहनेछ। त्यसकारण जनताले हामीलाई भारी मत दिनुभयो। यस मानेमा यो बधाई पहिलो कुरा जनतालाई छ, जनताले विजय गराउनुभयो र हामी यो ठाउँमा छौँ। त्यसकारण सबै आठ बिस्कुट नगरवासी, सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यही नै कुरा हो मेरो।
संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ टिम खबर अनलाइन टेलिभिजन। हामीसँग हुनुहुन्थ्यो आठबिस्कोट नगरपालिका रुकुम पश्चिमका नवनिर्वाचित नगर प्रमुख रवि केसी। हामीले उहाँलाई आगामी योजना र आगामी कार्ययोजना, अघिल्लो सरकारले गरेका योजनाहरूलाई पुरा गर्ने कुराहरूमा छोटो संवाद गरेका थियौँ। आगामी दिनमा पनि हामी यहाँहरूसँग विशेष गरी संवादमा जोडिनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।